क्षमा मुक्तिको पुरा निश्चयता छ कि छैन?
छ।
हजुर,
छ।
निश्चयता छ।
हजुर।
अथवा यो कसैले कर गरेर गर्न लागेको होइन, आफ्नै इच्छाले हो।
होइन। हजुर।
अनि यो बिहाको विषयमा कुन वचन पाउनु भएको अरे तपाईँले? अस्ति भन्नुभएको थियो नि,
यशैया 54:11।
यशैया 54:11।
हजुर।
अच्छा, अनि त्यो वचनले तपाईँलाई एकदम स्वतन्त्रता दियो?
हजुर।
हजुर।
दियो।
अनि बाबा तपाईँ राजी हुनुहुन्छ त्यो छोराको बिहाको सम्बन्धमा?
राजी।
अनि आमा राजी हुनुहुन्छ? हजुर।
राजी हुनुहुन्छ। काकी।
काकी दिदीहरू तपाईँहरू राजी हुनुहुन्छ?
छ।
हामीले नि यस्तो हुन्छ कि तपाईँहरूलाई नसोधी बिहा गर्नु मिल्दैन, चोरी बिहा पनि गर्नु हुँदैन। तपाईँहरू दुलहाको नातेदारहरू पनि राजी हुनुपर्छ, दुलहीको नातेदारहरू पनि राजी हुनुपर्छ। त तपाईँहरू राजी हुनुहुन्छ? खुसी छ होइन? खुसी भएर त आउनुभयो होइन, यत्रो टाढो। ल तपाईँ राजी हुनुहुन्छ?
होइन, राजी अब छोराछोरीको उस भयो त अब राजी हुनु पऱ्यो होइन।
त्यही त हो। तपाईँ यो छोरीलाई दिन राजी हुनुहुन्छ?
आउने बेला अब प्रभावले पार्दाखेरि अब हुन त पऱ्यो फेरि।
के अरे?
छोरी अब टाढो जाँदाखेरि
भाउजू खुसी? भाउजू खुसी?
खुसी, अब बाबु नानी खुसी भए खुसी।
दाइलाई पनि थाहा त भयो होला नि, उहाँ पनि राजी छ?
थाहा छ। राजी।
अच्छा, खुसी भाउजू होइन?
खुसी खुसी।
मण्डली परिवार खुसी? नानी तपाईँलाई पाप क्षमा मुक्तिको निश्चयता छ?
खानुहुन्छ नभए हजुर छ।
हजुर? अहिले मऱ्यो भने नरक जान्दिनँ स्वर्ग जान्छु भन्ने निश्चयता छ?
हजुर छ।
हजुर?
हजुर छ।
अनि यो बिहाको सम्बन्धमा प्रभुबाट भएको भन्ने लागेको छ?
म यहाँ हजुर।
स्वतन्त्र छ?
हजुर छ।
कसैले कर गरेको होइन?
खै होइन।
आमा बाउ मण्डलीको जिम्मेवारी अथवा कसैले कर गरेर होइन?
खै होइन।
हजुर?
होइन।
उसो भए खुसी हुनुहुन्छ?
हजुर।
बिहाको सम्बन्धमा वचन पाउनु भएको यशायाह 45:10-11 के हो? यी कुन हो?
45:10।
भजन सङ्ग्रह 45:10 हो।
हजुर।
आफ्नो बुवाको घर बिर्स, तब राजाले तिम्रो चाहना गर्नेछन् भन्ने हो?
हजुर।
हो?
हजुर।
भजन सङ्ग्रह 45:10 निश्चयता छ बिहाको लागि?
हजुर। हजुर।
अच्छा, बिहा त भोलि हो, आज मगनी, आज सोधेपछि भोलि सोधिँदैन होइन? त्यो कुरा हो। उसो भए खुसी हुनुहुन्छ होइन?
हजुर।
डेभिड खुसी छ?
हजुर।
डेभिडले धन्यवाद दिनुहोस् प्रभुलाई सानो, त्यसपछि धनमायाले।
अत्यन्त महान विश्वासयोग्य प्रभु, फेरि पनि हामी दुर्लभ हजुरको चरणमा झुकाउँदछौँ। सर्वप्रथम प्रभुजी, प्रभु चाहेको यहाँ हामीलाई अमूल्य यात्रामा सहायता गर्नुभयो, फेरि पनि प्रभुजी तपाईँलाई धन्यवाद छ। फेरि पनि प्रभु हामीलाई यहाँको सोधपुछको लागि प्रभु तपाईँले सहायता गर्नुभयो। प्रभु दुष्ट शैतानले बाधा विघ्न ल्याउनुदेखि तपाईँले बचाइदिनु भयो, त्यसको लागि पनि प्रभु तपाईँलाई धन्यवाद छ। फेरि पनि प्रभुजी तपाईँ महान परमेश्वरले म क्षुद्र अयोग्यलाई सृष्टिको सुरुदेखि नै रच्नु भएको कारणले प्रभु म क्षुद्रलाई फेरि पनि एक्लो रहनु असल नभएको कारणले गर्दा प्रभु तपाईँले मलाई आज मेरो प्रमाणको प्रबन्ध गरिदिनु भएको त्यसको लागि पनि धन्यवाद छ प्रभु।
एक रुपिस गर्नु भन। भाइ। यहाँ उभिएर तपाईँले उस गर्नु मिल्दैन।
फेरि पनि अब जति पनि अब प्रभु सेवाहरू फेरि पनि सेवाहरू बाँकी छ प्रभु, त्यसको लागि प्रभु गर्नुहोस् र प्रभु तपाईँले सोधपुछमा सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा चढाउँछु, सुनिनुहोस्।
ए होइन, यहाँ एकैछिन उभिएर खिचिदिनु कि मिल्छ कि मिल्दैन? नमिल्ने भए ठिकै छ।
आमेन।
पश्चातापी हृदयसहित आउँदछु। प्रभु, म हजुरको दृष्टिमा आउने व्यक्ति त कदापि पनि थिएन। हे परमेश्वर पिता, मलाई आज संसारमा हराइसकेको, बिलाइसकेको तपाईँको प्रेमले गर्दा अँगाल्नुभयो, यसकारण प्रभु हजुरलाई धन्यवाद चढाउँदछु। अनि हे परमेश्वर पिता, समयको अन्तरालमा प्रभु हजुरले मलाई बचाउनु भयो, उद्धार मुक्तिको निश्चयता दिनुभयो। अनि हे परमेश्वर पिता, हरेक कुरामा तपाईँले सहायता सम्हाल गर्दै हे परमेश्वर पिता तपाईँको समयमा सबै कुराको प्रबन्ध गरिदिनु भयो, यसकारण हजुरलाई धन्यवाद दिँदछु। हे परमेश्वर पिता, जो म दुर्बल कमजोर व्यक्तिलाई जो जोडीको प्रबन्ध गरिदिनु भयो हामी धन्यवाद चढाउँदछौँ। म परमेश्वर पिता हजुरलाई धन्यवाद चढाउँदछु। हे प्रभु, अब एउटा हामी वैवाहिक जीवनमा बाँधिएर हे प्रभु तपाईँको महिमा गर्न सकौँ। हे परमेश्वर पिता, तपाईँलाई खुसी तुल्याउने, तपाईँको नामलाई बदनाम हुने कारण हाम्रो जीवनबाट हुन नसकेको होस्। हामीलाई सबै कुराबाट तपाईँले जोगाउनुहोस् भन्दै हाम्रो जीवन तपाईँको हातमा समर्पण गर्दै दुष्ट शैतानलाई तपाईँको हातमा जिम्मा दिँदै छोटो बिन्ती प्रार्थना पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्।
जिउँदो विश्वासयोग्य धन्यवाद दिन्छु प्रभु। ती दुर्बल कमजोर मान्छे क्षुद्र परमेश्वर धन्यवाद दिन्छु प्रभु। संसारमा शरीरमा म जस्तो कमजोरलाई तपाईँले राख्ने खातिरले गर्दा यो धन्यवाद चढाउने अवसर मलाई दिनु, धन्यवाद दिन्छु प्रभु। सबै कुरा तपाईँको दृष्टिमा खुला र नाङ्गा छ प्रभु, तर पनि सबै देख्नु भएछ परमेश्वर पिता। सहायता सुरक्षा गर्ने काम गर्नुहोस्। तपाईँको छोरा डेभिड, तपाईँ छोरा धनमाया, छोरी धनमायाको हे परमेश्वर पिता यो दम्पति जीवनलाई प्रभु मृत्यु बाहेक परमेश्वर पिता कुनै कुराले छुटाउन नसक्ने धन्यवाद दिन्छु प्रभु। तपाईँका छोराछोरी जहीँ तहीँबाट हे परमेश्वर पिता गाडी सबै यात्रा गरिकन परमेश्वर पिता आएका छन् प्रभु। मैले नाङ्गा प्रभु, तपाईँ नाममा गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। मेरा भुल त्रुटि सबै तपाईँले देख्नु भएछ, जान्नुभएछ परमेश्वर, धन्यवाद दिन्छु प्रभु। 2060 61 साल हे परमेश्वर फागुनमा म जस्तो कमजोरलाई, म जस्तो संसारमा हराएको घमण्डीलाई बचाएको कारणले गर्दा धन्यवाद चढाउने अवसर मौका धन्यवाद दिन्छु प्रभु। दुष्ट कहिले खुसी छैन प्रभु, दुष्टलाई तपाईँ बसमा राखिकन परमेश्वर पिता सुरु अन्त तपाईँ नै हो प्रभु। तपाईँसँग सर्वदा एकना र जित परमेश्वर धन्यवाद दिन्छु प्रभु। तपाईँका छोराछोरीहरूका साथमा रहिभइकन जे जे काम जे जे विषयमा आउनुभएको छ सबैको परिश्रम तपाईँले देख्नुभएको छ। सहायता सुरक्षा गरी काम गर्नुहोस्। आजको यो मगनीका दिनमा प्रभु सब कुरा तपाईँको हातमा जिम्मा दिएको छु प्रभु। परमेश्वर पिता धन्यवाद दिन्छु। मैले केही जान्दैन प्रभु, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ प्रभु। देखि अनदेखि रूपका पापहरूलाई हे प्रभु तपाईँबाट हे परमेश्वर बस पारिकन म दुर्बल कमजोरलाई तपाईँको पुष्पमा राखेर आफ्नो काम गर्नुहोस् भन्दै मेरा सारा भुल त्रुटि परमेश्वर छन् सोच्ने ग्रहण गर्नु।
समय अनुकूल अनुसार परमेश्वर पिता तपाईँले यो सुन्दर समय दिनुभयो। आफ्नो दास भाइ डेभिड बहिनी आज यसरी धनमय जसलाई आफ्नो उद्धार मुक्तिको निश्चयतामा ल्याउनु भयो, आफ्नो छोराछोरीलाई आज यसरी यो विवाहको विषयमा पनि परमेश्वर पिता आज यसरी प्रभु तपाईँ महान प्रभुले यो चाहिँ जुन वचन दिनुभयो, वचन अनुसार आफ्नो छोराछोरी आज यसरी स्वतन्त्र भएको कुरा हामीले थाहा पायौँ। प्रभु हामी को हौँ जसको विवाहलाई हामी चाहिँ रद्द गर्न सक्छौँ? जो प्रभु तपाईँले चाहिँ जोड्नुहुन्छ आज साँच्चै हामीले रोक्नु सक्ने हामी को हौँ? हे येशू मसीह, आज प्रभु यसकारण आज हामी तपाईँको हातमा जिम्मा लाउँछौँ। हाम्रो योजना, हाम्रो विचार परमेश्वर पिता तपाईँ महान प्रभुले दया गरिदिनुहोस्। विशेष गरी यी भाइ बहिनीको वैवाहिक जीवनदेखि पनि मण्डलीमा उन्नतिको कारण बनोस् म प्रार्थना गर्दछु। यिनीहरूको जीवनदेखि विशेष प्रभु तपाईँको महिमा हुन पुगोस् म प्रार्थना गर्दछु। येशू मसीह, आज साँच्चै शैतान कति पनि खुसी छैन, जहाँ चाहिँ आज स्वर्गीय दूतहरूको आज भेला हुन्छ त्यहाँनिर आज शैतान पनि खडा हुन्छ। यसकारण येशू मसीह आज तपाईँ महान प्रभुले आफ्नो विजय दिनुहुनेछ हामी आशा गर्दछौँ। प्रभु अब साँच्चै अन्धकारको शक्ति कति चलाक छ प्रभु, आज तपाईँको रगत छिट्काउनुहोस्। हाम्रो वरिपरि तपाईँले आज जसरी दिनभर बादलको खाम बनाइकन रक्षा सम्हाल गर्नुभयो, त्यसरी फेरि यो रातको समय पनि तपाईँ महान प्रभु हातमा हामी जिम्मा। अब यो चाहिँ मगनीको सेवा हुन गइरहेको छ। आफ्नो छोरा चाहिँ जुन प्रकारले स्वतन्त्र भएका छन् सो प्रकार अनुसार आफ्नो दया अनुग्रह प्रशस्त राखिदिनुहोस् भन्दै मेरो सारा भुललाई क्षमा चाहँदै बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा माग्छौँ। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्।
सोधपुछमा आशिष दिइबक्सनु भएको लागि धन्यवाद चढाउँछौँ। यो हाम्रो बाबु डेभिड, जसलाई उद्धारको निश्चयता भएको थाहा पायौँ, यो नै सबैभन्दा ठुलो कुरा हो। अनि यो बिहाको लागि स्वतन्त्र भएको कुरा, उहाँको नातेदारहरू पनि स्वतन्त्र भएको कुरा थाहा पायौँ, धन्यवाद चढाउँछौँ। नानी धनमाया पनि जसलाई मुक्तिको निश्चयता भएको थाहा पायौँ, धन्यवाद चढाउँछौँ। अब यो बिहाको लागि पनि नानी धनमाया, उहाँको बाबुआमा, भाउजू, जो मण्डली परिवार स्वतन्त्र भएको थाहा पायौँ, धन्यवाद चढाउँछौँ। अब यो मगनीको सेवामा आशिष बक्सियोस्। बिन्ती प्रार्थना प्रभु यीशुको नाममा सुनि ग्रहण गरिबक्सियोस्। हाम्रो बाबु राजाराम अर्थात् प्रभुमा डेभिड, उहाँको बाबा जो भीमसेन, उहाँको परिवारहरू, त्यस्तै प्रकारले हाम्रो नानी धनमाया, उहाँको बाबा आमा थमन, मनकुमारी, नातेदार परिवारहरू, अनि यी हुन लागेको दुलहा दुलीको नातेदार, आफन्त, छिमेकी, साथीसङ्गी अनि धनकुमारीको जति छिमेकीहरू, बेलुवामा भएको प्रियहरू, अरू जहीँतहीँबाट प्रभुका लोकहरू आउनुभयो। हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। यसकारण यी हुनेवाला दुलहा दुलीको नातेदारहरूलाई पनि हामी तपाईँहरूलाई जयमसीह साथै नमस्कार भन्दछौँ। अब यो एउटा मगनीको सेवा हो। अघि जो भाइ डेभिड अनि धनमायाको बिचको, हाम्रो बिचमा चोरेर बिहा गर्नु हुँदैन, सोधेर कुरा राम्रोसँग छिनाएर राजी छ कि छैन हुनेवाला दुलादुली, उहाँहरूको आमा बाबु नातेदारहरू राजी हुन्छ कि हुँदैन, तब मात्र हामी बिहा गर्न सक्छौँ, नत्र भने हामी बिहा दिन मिल्दैन। जसको कारणले गर्दा अघि हामी भित्र गएर डेभिड हुनेवाला दुलहाको नातेदारहरू, दुलहीको नातेदारहरू सबैलाई भित्र लगेर हामीले सोधपुछ गऱ्यौँ, प्रार्थना गऱ्यौँ। उहाँहरूले राजी राजी भन्नुभयो। हामी त झन् राजी छौँ, होइन? तपाईँहरू यहाँ जति आउनुभएको छ, धनमायालाई लान दिने कि नदिने भन्नुहोस्? यो विवाह भनेको कुरा खुसीको कुरा हो, आनन्दको कुरा हो। एउटा भाइले पत्नीको रूपमा एउटा बेहुली पाउनु, एउटा बहिनीले पतिको रूपमा एउटा भाइ पाउनु खुसीको कुरा हो कि होइन भन्नुहोस् त? बाइबलले यो कुरा भन्छ, हितोपदेश 18:22, हितोपदेश 18:22, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ। वाह, सुन्नुहोस् त अब, जसले पत्नी पाउँछ अथवा जसले पति पाउँछ उसले असल कुरा पाउँछ, परमप्रभु येशूबाट कृपा प्राप्त गर्छ भनेपछि यो खुसीको कुरा हो। विवाहको अर्थ हामी खुसी हुनु अनि रमाउनु हो। मलाई जहाँसम्म लाग्छ यहाँ जति तपाईँहरू हुनुहुन्छ सबै खुसी हुनुहुन्छ। को खुसी हुनुहुन्न हात उठाउनुहोस् त। कोही छैन, सब खुसी हुनुहुन्छ। हामी पनि खुसी छौँ, किनभने एउटा भाइले जीवनसाथी भन्छ, पत्नी मात्र होइन तर जीवनसाथी हो, बेस्ट फ्रेन्ड, जीवनसाथी। कतिले आफ्नो पत्नीलाई कति विशेष कुरा नबताउला, तर जीवनसाथी बेस्ट फ्रेन्डलाई सबै कुरा बताउँछ। यसकारण पत्नी पत्नी मात्र होइन, पतिको जीवनसाथी, पत्नीको पनि पति मात्र होइन, जीवनसाथी। बाइबलमा यो कुरा मलाकीको किताबमा लेखिएको छ। अहिले यो हेर्दैनौँ हामी, कुरा बुझ्नुभयो? यस कारणले गर्दा अब उहाँहरूलाई सोधपुछ गर्दा राजी खुसी हुनुभएको कारणले हामीले अब यो मगनीको सेवा गर्न तयार भयौँ। प्रभुले सहायता गरेका हौँ, होइन? यो मगनीको सेवा हो, बुझ्नुभयो त? अघि मगनीको सम्बन्धमा अब यही हितोपदेश म पढिदिन्छु। यहाँबाट पढ्दा सबले सुन्ने भएको कारणले 9:17 अनि 18 म पढिदिन्छु। बाइबल खोल्नेले छिटछिटो खोल्नुपर्छ यस्तो विशेष सेवामा। जसले ढिलो खोल्नुहुन्छ भनेदेखि चट्ट नोट गरेर राखेर घरमा पढ्नुपर्छ। हितोपदेश 9:17 चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। अरे यो चाहिँ कसको भाषा? चोरको। क्या चोरको? पानी चोर्नुपर्छ तपाईँहरूलाई? ल कहीँ थाकेर एउटा पल्लो गाउँमा पुग्नुहोस् त, साह्रै तृष्णा लाग्यो दिदी, मलाई पानी पिउन दिनुहोस् न। दिन्छ कि दिँदैन? तुरन्त दिन्छ क्या। त्यो चोरले त पानी पनि चोर्नुपर्छ। हेर्नुहोस्, चोर त खराब पो त, स्वर्ग जाँदैन त है। अनि उसले के भन्छ? चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराइमा छन् भन्ने कुरा यसलाई थाहै छैन। चोरेको पानी मिठो हुन्छ, चोरेको चिजले केही फाइदा देला, पछि यति साह्रो त्यसले दण्ड भोग्नु, त्यो चोरको फल पाउँदाखेरि त्यसले थाहा पाउँछ। कुरा बुझ्नुभयो? हितोपदेश 20:17 पनि यस्तै कुरा लेखिएको छ, म पढिदिन्छु। 20:17, छलको भोजन मान्छेलाई मिठो लाग्छ अरे, तर पछिबाट त्यसको मुख गिट्टीले भरिन्छ। खाना खाँदा एउटा सानो ढुङ्गा तपाईँले चपाउनु पर्यो भनेदेखि कति साह्रो तपाईँ कराउनुहुन्छ, आइया भनेर। सानो ढुङ्गा त्यसलाई चपाउन सकिँदैन अघि। तर यहाँ के भन्छ? छलको भोजन मान्छेलाई मिठो लाग्छ अरे, तर पछिबाट त्यसको मुख गिट्टीले भरिन्छ अरे। गिट्टी त देख्नु भएको छ नि, अरे बाफ्रे, कहाँ त्यो सानो ढुङ्गा जत्रो हुन्छ र यत्रो यत्रो ढुङ्गा हुन्छ, त्यो गिट्टी चबाउन सक्छ कसैले? सक्दैन। त्यसको मतलब त्यो कठिनाइमा पर्छ त्यो मान्छे, त्यस्तो चोरको दुर्दशा हुन्छ भनेको कुरा हो। चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। तर यसो गर्नाले के हुन्छ? तल्लो 18 पदले प्रमाण गर्छ। तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकको गहिराइमा छन् भन्ने कुरा यसलाई थाहै छैन। भन्नुको मतलब यस्तो काम गर्नेले दुःख पाउँछ, कष्ट पाउँछ, दण्ड सजाय पाउँछ। यसकारण हाम्रो बिचमा चोरी बिहा हुँदैन, मागेर बिहा गर्नुपर्छ। यसै कारण यो चाहिँ मगनीको सेवा हो। अघि अब हरेक मगनी र हरेक विवाहले अघि प्रभु येशू र मण्डलीलाई सङ्केत गर्दछ। जस्तो कि दुलहाले प्रभु येशूलाई सङ्केत गर्दछ भने दुलहीले मण्डलीलाई सङ्केत गर्दछ। अनि मगनीको तीनटा उद्देश्यहरू छन्। मगनीका तीनटा उद्देश्यहरू हुन्छन्। पहिला निर्णय, इङ्ग्लिसमा कमिटमेन्ट भनेर भन्छ।
अझै अन्तिम घडी दुलहीलाई अहिले सोधिन्छ, उसले निर्णय दिन्छ कि दिँदैन। अर्को कुरा अघि चिनापर्ची, दुलादुलीको नातेदारहरूको बिचमा चिनापर्ची। तेस्रो कुरा प्रिपरेसन भन्छ। जसरी प्रभु येशूले हामी विश्वासीहरूलाई पनि मगनी गरेर जानुभएको छ, तब हामी प्रभुको अगुवाईको लागि तयारी हुनुपर्छ। त्यस्तै प्रकारले आज यो मगनी हुँदैछ भने भोलि बिहाको लागि हामी तयारी हुनुपर्छ। तर त्यो तयारी हुनको लागि नानीले निर्णय दिनुपर्छ। कुरा बुझ्नुभयो? यो कुरा हो मगनीको उद्देश्यहरू चाहिँ अघि। यसकारण हाम्रो बिचमा चोरी बिहा हुँदैन। मान्छेले, चोरले अर्काको धन सम्पत्ति, रुपियाँ पैसा सुन चाँदी त चोर्यो चोर्यो, मान्छे पनि चोर्छ हौ। कस्तो डरलाग्दो कुरा। मान्छेले मान्छे चोर्नु पनि राम्रो कुरा हो? आहा, पुरानो नियममा मान्छे चोरलाई मृत्युदण्ड दिइन्थ्यो। यसकारण यो कति डरलाग्दो कुरा रहेछ चोरी बिहा गर्नु। नानीहरू, बाबुहरू जो विश्वासी हुनुहुन्छ, मण्डलीमा प्रार्थना भएर सरसल्लाह भए अनुसार विवाह गर्नुपर्छ, तब प्रभुले आशिष दिनुहुन्छ। कुरा बुझ्नुभयो? यसकारण यो हामीले चोरी बिहा गर्न सक्दैनौँ, जबरजस्ती बिहा गर्न सक्दैनौँ। केटा र केटीको कुनै दोष भुल छ अरे, सुन्नुभयो, अनि त्यसलाई ढाकछोप गरेर पनि हामी बिहा गर्न सक्दैनौँ। कि कसो दाजुभाइहरू भन्नुहोस् त मलाई? हामी गर्दैनौँ त्यस्तो। सफा हुनुपर्छ केटाकेटीको सबै कुराहरू मण्डलीमा प्रभुको दासहरूलाई, जिम्मेवारीहरूलाई बताएको हुनुपर्छ। तब जब त्यो बिहा हुन्छ परमेश्वरले आशिष दिनुहुन्छ। यो मगनी अथवा यो विवाह सानो कुरो होइन, अघि यो त जिन्दगीभरको सवाल छ। घर बन्नुपर्छ। सुन्नुभयो? के बन्नुपर्छ अरे? घर बन्नुपर्छ। बिहा भयो, दुई चार दिन त राम्रै होला अघि, अनि पछि त जगटा लुच्छा लुच हुन थाल्यो भने के फाइदा? के फाइदा भन्नुहोस् त? शान्ति हुन्छ भन्नुहोस् है। आँसुसँग भात खानुपर्छ, आँसुसँग। बिहा गरेको के मतलब हो होइन हजुर? काका कि भेना? भेना काका हो कि न? जोडी मिल्नुपर्छ, जोडी मिलेन भने हुँदैन। कुरा बुझ्नुभयो? सबभन्दा ठुलो कुरा घर बन्नुपर्छ। मृत्युले बाहेक लोग्ने स्वास्नीलाई कुनै कुराले अलग गरेको हुनु हुँदैन। घर बन्नुपर्छ। बिहान बेलुका खानु नहोस् न, साग र सिस्नु खाएको बेसा आनन्दित मनले। बुझ्नुभयो? सब कुराको धन सम्पत्ति भरिपूर्ण छ अरे, तर मिलाप छैन पति पत्नीमा। त्यो घरको के अर्थ भयो? त्यो घरको के अस्तित्व रह्यो? लोग्ने यतापट्टि फर्केको छ, पत्नी यतापट्टि फर्केको छ, हुँदैन। पति पत्नी भनेको एउटै शरीर हो। भोलि सबै बिहामा आउनुहोस् कपन होम कलुवामा। यो विस्तृत कुरा तपाईँहरूलाई बताइन्छ। अहिले यो बिहाको कुरा होइन, मगनीको मात्रै कुरा हामी गर्दैछौँ। कुरा बुझ्नुभयो? यस कारणले गर्दाखेरि अब यो मगनी पनि परमेश्वरले हामीलाई आफ्नो रगतको दाम तिरेर बाचा बाँध्नु भएको छ। विश्वासीहरू ध्यानसँग सुन्नुहोस्, जसले यो बाचालाई उल्लङ्घन गर्छ त्यसले दण्ड पाउँछ। लेवीको किताब 26:14 नखोल्नुहोस्। बाचा भङ्ग गर्नेले पाउने दण्डहरूको विषयमा त्यहाँ लेखिएको छ। त प्रभु यीशुले आफ्नो रगतको दाम तिरेर हामीसँग बाचा बाँध्नु भएको छ। तपाईँहरू जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई थाहा छ कि छैन प्रभु यीशुले तपाईँ हाम्रो लागि के गर्नुभयो, कसरी मुक्तिको प्रबन्ध गर्नुभयो? हाम्रो सबै पापको भार बोकिकन अनेकौँ थुकाई, कुटाई, निन्दा, गाली, थप्पड, कोर्राको प्रहार प्रभुले सहनुभयो।
त्यति मात्र होइन, क्रुसमा आफैलाई बलिदान गर्नुभयो। अघि क्रुस भनेको अल्गो खाम्बामा तेर्सो काठ ठोकेको हुन्छ। इङ्ग्लिसमा क्रस भयो, नेपालीमा क्रुस। त्यो तेर्सो काठमा प्रभुको हातमा काँटी, ठाडो काठमा प्रभुको खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, अन्तमा कोखामा भाला रोपी माग्नुभयो। प्रभु यीशुले किन यति साह्रो दण्ड भोग्नुभयो? पापी हुनुहुन्न प्रभु यीशु। हामी मानिस पापी हो। भजन सङ्ग्रह 51:5 खोलिराख्नुहोस्, त्यहाँ लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। झट्टै पढ्नुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, मान्छे जन्मैको पापी हो। परमेश्वरले पापी बनाउनु भएको होइन मान्छेलाई। जब पहिला सुरुमा मान्छे सृष्टि गर्नुभएको थियो, बिना पाप सृष्टि गर्नुभएको थियो। मान्छेलाई मृत्यु होस् भनेर पनि परमेश्वरले सृष्टि गर्नुभएको थिएन। मृत्यु कति दुःखको कुरा हुन्छ है। त यस्तो दुःखको कुरा परमेश्वरले हामीलाई दिनुहुन्न। परमेश्वरले जे गर्नुहुन्छ असल र भलो मात्र गर्नुहुन्छ प्रिय हो। अघि त परमेश्वरले असल गर्नुहुन्छ भनेदेखि मान्छे किन पापमा जन्मियो? यहाँ प्रश्न आउँछ, मानिसको जीवनमा कि त दुःख, अशान्ति, पीडा, रोग, बिमार, भोक, शोक हुन्छ। यो सब मान्छेको अधर्म र पापको कारणले मान्छेले आफैलाई निम्ताएको हो। यसकारण हेर्नुहोस्, हामी जन्मैको पापी भयौँ हाम्रो अधर्म र पापको कारणले गर्दा। परमेश्वरले हामीलाई पापी सृजना गर्नुभएको होइन। परमेश्वर भलो प्रभु हुनुहुन्छ, येशू उहाँको नाम हो। जसले प्रभु यीशुलाई विश्वास गर्छ, प्रभु यीशुको बलिदानको रगतले उसको पापलाई धोइदिनुहुन्छ। अनि त्यो जन्मेको पापी जो छ उसले पापबाट छुटकारा पाउँछ र ऊ स्वर्गराजको भागीदार बन्छ प्रिय हो। यसकारण याद गर्नुहोस् त, नरकको दण्डबाट छुटकारा पाउनु, उतापट्टि स्वर्गको भागीदार बन्नु भन्ने कुरा चाहिँ यो यति ठुलो कुरा हो प्रिय हो। तपाईँहरू जतिले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, अहिले मैले यहाँबाट तपाईँहरूलाई सोधेँ भने तपाईँ स्वर्ग जानुहुन्छ कि नरक? तपाईँहरूले भन्नुहुन्छ स्वर्ग। अनि हामी भन्छौँ कति राम्रो कुरा हो। तपाईँलाई पनि थाहा छ बाहिर अलिअलि नरक भनेको चाहिँ साह्रै दण्ड र कष्ट पाउने, पापीले दण्ड पाउने ठाउँ भनेर। स्वर्ग भनेको चाहिँ अति नै राम्रो ठाउँ भनेर तपाईँलाई थाहा छ। अनि तपाईँ भन्नुहुन्छ म स्वर्ग जान चाहन्छु भनेर। हो, स्वर्ग जान चाहनुपर्छ हामीले, नरक होइन प्रिय हो। तर त्यो स्वर्ग जाने बाटो को हुनुहुन्छ? स्वर्ग लाने बाटो प्रभु येशू हुनुहुन्छ। पढ्नुहोस् यूहन्ना 14:6। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्दैन। छिटो।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बाटो, सत्य र जीवन म नै हुँ।
बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
कोही पनि पिता कहाँ अथवा स्वर्ग जान सक्दैन प्रिय हो। धर्म कर्मले मान्छेलाई पाप क्षमा गर्न, हरण गर्न सक्दैन प्रिय हो। सक्ने भएदेखि तपाईँहरूले मैले पनि जन्मेको दिनदेखि धर्म कर्म गर्दै आएको, खोइ मुक्ति, खोइ शान्ति, खोइ स्वर्ग जाने निश्चयता छैन प्रिय हो। धोकामा नपर्नुहोस्। अब यो यस्तो जमाना आयो, अब परमेश्वरले हरेकलाई असल र खराब के हो त्यो जान्ने ज्ञान दिनुभएको छ। जब अदनको बगैँचामा आदम हब्बाले पाप गरे, तब परमेश्वरले भन्नुभयो अब यिनीहरू यस प्रकारले असल र खराबको ज्ञान जान्ने भएको छ भनेर भन्नुभएको छ। प्रिय हो, आफैलाई धोका नदिनुहोस्। प्रभु यीशुलाई विश्वास नगरिकन प्रभु यीशुको बलिदानको रगतले पाप नधोइकन कोही पवित्र हुन सक्दैन, कसैले पापदेखि छुटकारा पाउन सक्दैन, कसैले मुक्ति शान्ति पाउन सक्दैन, अनि कोही स्वर्ग जान सक्दैन प्रिय हो। यसकारण तपाईँ स्वर्ग जान चाहनुहुन्छ, राम्रो कुरा हो। यसको लागि प्रभु यीशुलाई विश्वास गर्नुपर्छ प्रिय हो। अघि नरकको सम्बन्धमा याद गर्नुहोस्, यो त्यहाँ पर बारीमा फुकेको जस्तो आगो होइन। यहाँ हाम्रो बिचमा प्रभु यीशु उपस्थित हुनुहुन्छ अदृश्य रूपमा। अहिले हाम्रो बिचमा हाम्रो प्रधानमन्त्री नै भएको भए हामी चिक्क परेर बस्थ्यौँ, हो कि होइन भन्नुहोस् त? प्रधानमन्त्री त मान्छे हो, तर प्रभु यीशु स्वर्ग पृथ्वीको मालिक, हाम्रो सृष्टिकर्ता प्रभु हुनुहुन्छ भने हामी झन् कति डराएर बस्नुपर्छ अथवा उहाँको अधीनतामा बस्नुपर्छ। कुरा बुझ्नुभयो? यसै कारणले परमेश्वरको वचन हामीले ध्यानसँग सुन्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ अनि विश्वास गरेर महान मुक्तिलाई प्राप्त गर्नुपर्छ। हामी यो अलिकति मगनीको कुरामा अघि बढ्छौँ। मागेर बिहा गर्नु एउटा आदरको कुरा हो, यो आशिषको कुरा अघि यो चाहिँ कसले पाउँछ यो आदर? यो हाम्रो डेभिड र धनमायाले सानै उमेरमा प्रभुको डर मान्नु भएको कारणले उनीहरूलाई यो आदर दिइरहनु भएको छ। कुरा बुझ्नुभयो? यसै कारणले गर्दा यो मगनी हो, मगनी चोरी बिहा होइन। यो आदरको बिहा अब भोलि हुन्छ, 9 बजी बिहान हुन्छ कपन होम कोलुवामा। तपाईँहरू सबै आउनुहोस्। आफ्नो गाउँको छोरीको बिहा हो, तपाईँको बेलुवाको छोरीको बिहा हो। तपाईँहरू सबै भोलि 9 बजे कपन होम कोलुवामा आउनुहोस्। यसकारण अघि हामीले भन्यौँ मगनीको तिनवटा अर्थ, एउटा हो निर्णय, दोस्रो परिचय, तेस्रो प्रिपरेसन, तयारी। जसरी प्रभु यीशुले हामीलाई मगनी गरेर जानुभयो, पुरानो समयमा चाँदीद्वारा छुटकारा गरिन्थ्यो भने प्रभु यीशुले आफ्नो रगतको दाम तिरेर हाम्रो पाप क्षमा गरेर हामीलाई मगनी गर्नुभएको छ। अब प्रभु कहिले आउनुहुन्छ थाहा छैन, यसकारण हामी प्रभुको अभयको लागि तयारी हुनुपर्छ। यहुदीहरूको बिचमा कुनै केटाले केटीलाई मगनी गरेर गएपछि कहिले आउँछ थाहा दिँदैन थियो अरे। भोलि आउने कि 2 वर्षपछि आउने या 5 वर्षपछि। तर जब त्यो मगनी गरेर गएको केटा झट्ट आउँदाखेरि केटी तयारी भएन भने लाँदैन थियो अरे। त्यसको मतलब त्यो मगनी गरेको केटी त अब सदा सर्वदा 24 घन्टा तयारी रहनु पर्यो। मलाई लाग्छ यो बाइबलबाट भएको होइन होला त, होइन र? यो त बाइबलबाट भएको हुनुपर्छ, किनभने यहुदी जाति परमेश्वरले चुन्नु भएको इजरायली जाति है। यसै कारण प्रभु कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। यसकारण प्रभुसँग जानको लागि अनि उहाँसँग गएर विवाह भोज खानको लागि हामीले आफैले आफूलाई तयार पार्नुपर्छ, यो कुरा हो। अब अघि निर्णयको सम्बन्धमा हामी कुरा गर्छौँ। ल नानी, कता हुनुहुन्छ? साह्रै पो घुम्टो छोपेकी छौ त, साह्रै लाज लागे जस्तो छौ। एकचोटि हेर्नु न हौ बडालाई, माग्नु आएकै हो? बाउ दिदी भेना काका काकीलाई लिएर कता हुनुहुन्छ उहाँहरू? आएकै हो त? आएकै हो? लगे जाने हो? नलगे के गर्ने त? हो हो। ल नानी सुने है, आएकै अरे, माग्नै आएको अरे। ए कम्ती ल्याएछ त। अनि कम्ती अहिले अघि मैले गरेँ, म त साह्रै चलाक छु कि मान्छे, यताउति कति ल्यायो बसमा यो भाइ डेभिडले भनेको त झन्डै झन्डै 30 जना जति होला है, सुन्नुभयो? अनि त्यहाँदेखि अरे बाफ्रे थुप्रो पो आएको छ त, आएको अरे, अनि गए लाने अरे, एक्लै आएको छैन डेभिड, बाउ आउनु भएको छ।
आमा त बिरामी आउन सक्नुहुन्न, अरू आउनु भएको छ, काका काकी दिदी भेना दिदीहरू थुप्रै। अब नानी जाने कि नजाने? अरे लजाउँछ पो, उठाउँछु है म फेरि। नानी जाने? यसो अरे हेर्नुहोस् त, त्यो अलि मिलेन हौ। उठ्ने हो? उठेर भनिदिनुहोस् त सबैको अगाडि जान्छु भनेर। सोधौँ है त फेरि म। नानी आक्कै अरे क्या माग्न जाने हो? त्यही गर्छ। जाने हो भने हजुर, कान सुन्दिनँ कि फेरि। जानुहुन्छ? छेउकोले भनिदिनु न हौ। हजुर। ए ल ल ल ल ल ल, भोलि बिहा खान पाइने भयो। अरे यस्तो भएको छ त, अन्तिम घडीमा त भन्नु सक्छ त, खोइ मलाई त के भयो भयो नजानु पर्यो हौ। यस्तो भएको छ त होइन? मेरो त मन त के भयो भयो हौ। म त नजानु पर्यो भन्दै भनेदेखि त बर्बाद नि, यहाँ बकबक गरेको के फाइदा? अहिले नै लुसुको भाग्नु पर्थ्यो, बस छँदैछ होइन? कहाँको बिहा, कहाँको कपन होम जाने? जाने? हजुर के अरे? ल खुसीको कुरा, जानुहुन्छ जानुहुन्छ। अघि पनि सोधेको हो भित्र, बाबा खुसी? कता हुनुहुन्छ हौ बाबा? खुसी? मनकुमारी आमा खोइ कता? खुसी? खुसी होइन? मेरो त मन थिएन भन्नु होला नि फेरि, त्यो हुँदैन। खुसी हुनुपर्छ। बिहाको अर्थ खुसी हुनु र रमाउनु हो। तपाईँ खुसी हुनुहुन्छ? राजी हुनुहुन्छ? हजुर? ल तपाईँले सोधेर मलाई बताउनुहोस् त, हुन्छ? ठिक छ? भन्नु न, यहाँ ढिलो भइसक्यो। हजुर? ल ल ल, भित्र पनि सोधेको, राजी है राजी, हामी पनि राजी। तपाईँ गाउँकाहरू बेलुवाकाहरू पनि राजी छ? बेलुवाकोहरू भन्नु न, बेलुवाकोहरू विश्वासी होस् अविश्वासी, राजी हुनुहुन्छ? हो, राजी खुसीले बिहा गर्नुपर्छ, किनभने यो आदरको कुरा हो भनेर भनिएको छ। ल मगनीको वचन सिद्धियो। अब चिनापर्ची, दुलापट्टि यता बस्नुहोस्, दुलैपट्टि यति बस्नुहोस्। ल भोलिको पवित्र बिहाको हुनेवाला दुलही नानी हुनुहुन्छ। जमिसी। ल अब तपाईँहरू दुईजना जमिसी गरागर गर्नुहोस्। हो, अब तपाईँले केही दिन ल्याउनु भएको छ? छ भने दिँदा हुन्छ, छैन भने पनि केही छैन। एकैचोटि ठिकै हो। ल ल ल उता लगिहालेर राखिहाल्नुहोस्। ल नानीले केही दिन ल्याउनु भएको छ?